यता आएर के भन्छन्, खदीमा सबै गई आइगे, तपाईँहरू आइदिनुहोस्। अस्ति गोतामतिर हल्ला गरिरहेको थिएँ, उतातिर जाँदाखेरि के भन्थे भने गोताममा हाम्रो आठबिसकोटमा त भयङ्कर छन्, गोताममा त कोही छिर्नै सक्दैन भन्थे। अस्ति हामीले विशाल कार्यक्रम गऱ्यौँ गोताममा, त्यसपछि आजले चुप्प छन् है। हल्ला गर्नेको पनि हद हुन्छ नि, त्यो भएर प्रचार गर्छन्, भ्रम चलाउँछन्, अर्को गर्छन्। चुनाव अहिलेसम्म तपाईँले हेर्नुहोस्, भागेर गएको कोही उम्मो लागेको छैन, कोही उम्मो लागेको छैन। तपाईँले अरूलाई पनि हेर्नुहोस्, चाहे बाबुरामलाई हेर्नुहोस्, चाहे किरणलाई हेर्नुहोस्, चाहे अरू कोहीलाई हेर्नुहोस्, भागेर गएको उम्मो लागेको छैन। त्यस आधारमा अरू कसैले हामी गरिहाल्छौँ, यो बाटो ल्याइहाल्छौँ, उताबाट ल्याइहाल्छौँ भनेर होइन। हाम्रो सङ्गठन मुख्य छ, पार्टी मुख्य छ र पार्टी सुदृढ छ, सङ्गठन सशक्त छ। त्यो सशक्त भएको सङ्गठनको आधारमा हामीले चुनाव जित्ने हो। त्यो आधारमा तपाईँले जुन शुभेच्छा राख्नुभएको छ त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो चुनाव चिन्ह तपाईँले देखि नै सक्नु भएको छ। चुनाव चिन्ह यो पटक फेरिएको छ। के हो यो? है, तारा। चुनाव चिन्ह सजिलो भएको छ आजभोलि। यो हामीले बदल्नुमा पनि के कारण छ भन्दाखेरि सजिलो बनाएको। गोलाकारभित्रको हँसिया हतौडा भन्नुन्जेल अलिक लामो थियो, कलाकारलाई गीत बनाउन पनि हैरान थियो है। अहिले ताराको गीत गराउन एकदम सजिलो। यो तारा पनि जनमुक्ति सेनाको तारा हो। टोपी लाएर आउँथे नि, टोपीमा तारा झुन्ड्याएर आउँथे नि जनमुक्ति सेनाका, त्यही हो हाम्रो यो कम्युनिस्ट पार्टीको प्रतीक हो, संसारभरिका कम्युनिस्ट पार्टीको प्रतीक हो। हाम्रो तारा जनमुक्ति सेनाले टोपीमा लाएर आउने तारा हो। हामीले हँसिया हतौडा पनि छोडेका छैनौँ, हँसिया हतौडा पनि हामीसँग छ। त्यो झन्डा हो, यो चुनाव चिन्ह हो। त्यो चुनाव चिन्हमा तपाईँले मत हाल्नुहोला, हाल्न लगाउनु होला, नबिराएर। फेरि हामीसँग जे मत छ त्यसलाई रक्षा गर्यौँ भने हामीलाई पुग्छ है। थैलो अलि बलियो गरी तपाईँले बाँड दिनु होला, मेरो अनुरोध त्यति हो। त्यहाँ मुसा नलागोस्, चोर नलागोस् है। भएको मतको मजाले सुरक्षा गर्नुहोला, थैला कसिदिनु होला। त्यसपछि हामीले चुनाव जित्छौँ। चुनावमा फेरि बाकसमा हाल्ने बेला कोहीले तारा भनेर झुक्किएर अर्का ठाउँ हाल्ला है, कोहीले सूर्य पनि तारा जस्तो देख्ने रहेछ, खटकुन पनि छ त्यहाँ तारा जस्तो देख्छ। त्यस्तो खालको भयो भने त्यसले फेरि बिगार्छ हामीलाई। मन तारामा हाल्ने, चुनाव चिन्ह नचिन्ने हुनसक्छ, त्यसलाई फेरि राम्ररी मतपत्र चिन्ने चिनाउने यो काम पनि तपाईँले गर्नुहुनेछ भन्ने कुरा राख्दै र म तपाईँलाई अन्तिममा के भन्न चाहन्छु भने निर्वाचनमा एउटा प्रतिनिधि अहिले उम्मेदवार छु म, तपाईँले निर्वाचित गराउँदाखेरि म तपाईँहरूको इमान्दार एउटा जनप्रतिनिधि भएर तपाईँले अरू मैले अहिले केही भन्दैन, तपाईँले भोट हालेको प्रतिनिधिले राम्रो काम गरेको छ भनेर भन्ने बनाउने मात्रै मेरो इच्छा छ। अहिले पनि म तपाईँलाई भन्छु, प्रदेश सभामा निरन्तर हामी काम गऱ्यौँ। अघिल्लो पटक अरूका नाम चले, अरूका नाम चलिरहेछन्। म अहिले खदीका साथीहरूलाई भन्छु, तपाईँले एक एक हिसाब राख्नुहोला। खदीमा मैले खुब काम गरेँ भन्दै हुनुहुन्थ्यो अरे अस्ति आइन हाम्रो पुराना नेता, के गरे ल एउटा भन्नु त, गरेको के? तलको बाटो प्रदेश आएर अलिकति खुन्टिनु पर्यो हामीले, प्रदेश बाटो गरे हो नि यो। हेलिकप्टरको भाडा समेत हामीले तिर्नु पर्यो। केन्द्रबाट एउटा बजेट ल्याइदियो भए अहिले उमो खोलाले दुःख पाउँदैन थियो नि, उमो खोला समेत जोडिया छैन। त्यसकारण हामीले प्रदेशबाट गरेका कामहरू नि र अलिकति व्यवस्थित गरिदिने भने अर्को ठाउँ पुगिन्थ्यो। र ती कुराहरू आफ्ना सन्दर्भमा छन्, म आज उहाँलाई भन्दिनँ। हामीले विगतमा पनि गरेका छौँ, अहिले महेन्द्र केसी हुँदा उहाँले पनि गरिराख्नु भएको छ र हामी निरन्तर तपाईँहरूको पक्षमा काम गर्नेछौँ। र मैले अहिले भनेको छु, झक्कु प्रसाद घरती हाम्रो समानुपातिक उम्मेदवार हुनुहुन्छ, म चाहिँ प्रत्यक्षको उम्मेदवार छु। हामी दुवैलाई दुईटै चुनाव चिन्हमा, पार्टीको तर्फबाट प्रत्यक्ष चुनाव चिन्हमा पनि समानुपातिक चुनाव चिन्हमा पनि दुईटै मतपत्रमा तपाईँहरूले मतदान गर्नुहुनेछ। हामी दुवैलाई विजय गराउन तपाईँले भूमिका खेल्नुहुनेछ र हामी सँगसँगै रहेर हामी तपाईँहरूको प्रति इमान्दार भएर काम गर्नेछौँ। मैले व्यक्तिगत रूपले पनि के भन्न चाहन्छु भने म तपाईँको इमान्दार जनप्रतिनिधि भएर काम गर्नेछु। तपाईँलाई गर्व गर्ने बनाउने प्रतिबद्धता म गर्न चाहन्छु र यहाँबाट तपाईँले दिएको काम लिएर सिंहदरबारमा लड्ने, सिंहदरबारबाट फेरि काम लिएर तपाईँहरूसँग काम गर्ने सँगसँगै मेरो यही प्रतिबद्धता छ। म यही कुरा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।